हामी त कुहिरोको छेउमा पुग्छ।
त्यहाँ पुग्छौँ, त्यो कुहिरो कुहिरो हिँड्ने हो।
ल ठ्याक्कै यो चाहिँ भोजपुरको ट्याम्के डाँडा, चखेवा डाँडा, मैम डाँडा, सैलुङ डाँडा जस्तै लाग्यो है। आमामा कुहिरो।
सोलर
बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा भने जस्तै अब हामी त्यो बादल लागेको ठाउँसम्म पुग्छौँ। सल्लाहको बोट रहेछ यो चाहिँ। यत्रो बडेमानको के होला है यो यहाँ लिएर राखेको छ भाइ।
कत्रो गाडीले है।
अँ के कुहिरोले ढाक्यो।
अलिअलि अहिले जाने जङ्गलमा चाहिँ अहिले यो ठाउँ बेसी।
त्यो हिजोको हेरेर त आजको त के भन्नु हौ, आज त हामी त लास्टै लक्कीमा छौँ नि हौ।
मलाई हिजोको सम्झना।
हिजोको त अविस्मरणीय क्षण नि हौ।
तिमी काममा हुन्छ
भिडियो बनाएको
म परेँ
सबै काम गरेको मैले नेपाल गएको, अब नेपाल ल्यान्डिङ हुन एक घन्टा हुँदा फर्काएर फेरि कता लिएर गएको।
गएछ।
ए
वाह कुहिरो, कुहिरी मण्डल पुरै चौर रहेछ नि त यहाँ त, तर कुहिरोले गर्दा हामीले केही पनि देखेको छैन।
बन्द गरेर।
वाह वरपरको सिनहरू यस्तो छ है। हामी कुहिरोभित्र छौँ, कुहिरोबाट डढिरहेछौँ, कुहिरोको बिचमा छौँ। अहिले चाहिँ हामी यो मदेराको राबासाल भन्ने ठाउँमा आइपुगेका छौँ, जहाँ चाहिँ घरि कुहिरो लाग्दो रहेछ, घरि घाम लाग्दो रहेछ, अनि एकदमै हावा चल्दो रहेछ कि त्यो भएको कारणले हल्का जाडो हुँदो रहेछ। तर मलाई चाहिँ यहाँको यो सुन्दर दृश्य देखेर चाहिँ त्यस्तो जाडोहरू पनि हटिसकेको छ, जाडो नै हरायो भनौँ न। अनि यहाँबाट चाहिँ एकदमै कस्तो के तल हेर्दाखेरि चाहिँ एकदम पानी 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 पानी, कता हो कता पानी पानी, समुद्रै मात्रै। तर यहाँ माथिको डाँडाहरू देख्दाखेरि चाहिँ मलाई ठ्याक्कै आफ्नो गाउँको याद आयो भनौँ न। यस्तै यस्तै डाँडा काँडाहरू, घरि कुहिरो आउने, कुहिरो चाहिँ छोपिने, घरि देखिने, घरि घाम लाग्ने गरेको देख्दाखेरि चाहिँ एकदमै एकदम धेरै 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 खुसी लागेको छ। बाई the way अहिले चाहिँ खुलेछ के, अघि यो तलको डाँडा चाहिँ एउटा केही नै देखेको थिएन है, अहिले ऊ पानी पनि गएछ, खुलेछ है, देखेको थिएन हामी आइपुग्दाखेरि। अहिले घाम पनि लागेको छ अहिले त। हामी बिस्तारै कुहिरोभित्र हराउँदै जाँदैछौँ है। हामी घरि कुहिरोमा हराउँछौँ, घरि निस्किन्छौँ, फेरि कुहिरोमा हराउँछौँ, फेरि निस्किन्छौँ।
माथि रोक्दै अब यता हिँड्दा म
हामी अलमल्ल परौँ कतापट्टि जाने भन्ने कुरोमा चाहिँ यहाँनिर भयो, किनभने हिलो छ है, अनि जुत्ता अर्को ल्याइएको छैन भाइ। हिलोतिर जाने र हिलोतिर जानको लागि त खै नानी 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 अलि अलि उताबाट हिँड न, गाह्रो रहेछ हौ। त्यो त छ बाटो, अरू त यस्तै त्यस्तै हो। ब्याटरी पो नयाँ थियो कि भन्थ्यो उहिले हाम्रो बाजेले। अरू त धेरै राम्रो हो, तर बाटो चाहिँ अलिक हिलो रहेछ कि, हिलो। हाँ
हाम्रो व्हाइट जुत्ता त पुरै फोहोर हुन्छ।
ए सेतो जुत्तालाई चाहिँ हाम्रो यस्तो सेतो जुत्ता हो होइन, अब
होइन कि भोलि एयरपोर्टमा जाने जुत्ता नि यही हो कि?
फित्ते चप्पल लाएर नानी आऊ।
तर नानीको त छ नि, मेरो छैन नि त, मेरो छैन नि त।
हाँ तेरो पनि उतापट्टि चाइनिजकोमा किनौँला नि।
त्यही छ त दिदी है।
अनि प्याउ छिटो
छ उही रहेछ ल, आऊ छिटो उता झारतिरबाट आऊ।
झार, बिस्तारै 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 हो, त्यसरी बिस्तारै।
अलिअलि त टेक्दा मिल्छ कि, त्यो धेरै नै डाँडातिर काक्छ कुक्चु गर्ने भने होइन। ल छिर हेर्न, ल
किन र हामी त्यहाँ जान लागेको त्यस्तो ठाउँमा?
यता हेर, सर्लक सर्लक। त्यो त्यसरी उफ्रिने होइन क्या, त्यसरी उफ्रेपछि त सकिगयो नि।
ढुङ्गा ढुङ्गामा टेक न,
तल हेरेर ढुङ्गा ढुङ्गा टेक्ने भनेर पनि त धेरै उनी गर्ने होइन नि त।
चलाउनै पर्दैन।
त्यो औबानो ठाउँतिर त टेक्दा भइगयो नि माटोमा पनि।
उताबाट आऊ, उताबाट केही पनि छैन, जता टेके नि हुन्छ। तिमी अघि हिँड ल, हिलो भएकोतिर नहुन्छ।
आमामा यो हो नि त डाँडा, डाँडा र काँडा। भिडियो यहाँ भाइले खिचिहाल्छ नि। आई
दिदी यताबाट हिँड्नु।
गोबर हो कि हिलो हो कि पानी हो कि ढुङ्गा हो कि केही बुझेन भाइ। हामी चाहिँ अहिले मदेराको एकदमै फेमस फनाल फरेस्टमा आएका छौँ, जहाँ चाहिँ लकिली अहिले चाहिँ खुलेको छ। यो चाहिँ कति वर्ष, 100 वर्ष पुराना रुखहरू रहेछन्। लकिली हामीले चाहिँ यो देख्न पायौँ, नत्र भने चाहिँ एकदम हुस्सु लागेर देखिँदैन भन्नुहुन्छ यहाँ। एकदमै हुन्छ यहाँनिर चाहिँ अब हिलोले जुत्ता, सेतो जुत्ता मैला हुन्छ भनेर ठुस्स परिसकेको छ मान्छेहरू। अब यस्तै हो, लकिली हेर्न पाइयो, त्यही खुसी लाग्यो। आइसक्यो आइसक्यो, लकिली अघि खुलेको थियो, फेरि अहिले अब कुहिरो आउनु थालेको छ। यो रुखहरू चाहिँ एकदमै पुरानो रुख भन्छ, सेन्चुरी नै काटेको रुखहरू होला सायद। यो के को रुख हो त्यो चाहिँ म थाहा छैन खास, यो चाहिँ के होला। यसो हेर्दाखेरि चाहिँ हाम्रो उहाँ भनौँ न नेपालतिर हुने कटुसको पात जस्तो पनि देख्छ यो, तर एक्ज्याक्टली के को रुख हो भन्ने चाहिँ थाहा छैन। अब बिस्तारै आयो है कुहिरोहरू, कुहिरोहरू आउँदैछ लुकामारी खेल्दा। यहाँ चाहिँ मदेरा आइसकेपछि चाहिँ एकचोटि घुम्न आउनै पर्ने ठाउँ रहेछ। एकदमै खुसी लागेको छ र धेरै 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 धन्यवाद छ हामीलाई यहाँसम्म ल्याउनु हुने मेरो प्यारो भाइ एकदमै सन्दीप भाइलाई चाहिँ धेरै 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 हृदयदेखि नै धेरै धेरै धन्यवाद छ। यो चाहिँ यस घुम्ने मौका पाइयो, यस्तो सेन्चुरी हानेको रुखहरू हेर्नु पाइयो। यो चाहिँ मदेराको नेचुरल, कसैले पनि बनाएको होइन, प्रकृतिले बनाएको स्विमिङ पुल। साँच्चै कस्तो राम्रो रहेछ, मान्छेहरू पुरै खेल्माइरहेको छ। मैले अघि देखाएको भिडियोमा चाहिँ त्यो चाहिँ मान्छेहरूले बनाएको, पछि बनाएको रहेछ। यो चाहिँ एकदम नेचुरल, यो चाहिँ प्रकृतिले नै आफैले बनाइदिएको। छालहरू कस्तो राम्रो खेलिराखेको छ, मान्छेहरू पनि खेलिराखेका छन्, आउनेछन्।
यो घर फोन किन
यो डाँडामा चाहिँ कसरी जान्छ होला मान्छेहरू भन्ने कौतूहलता जाग्न सक्छ जसलाई पनि।
फोन किन आयो?
गाइज अहिले चाहिँ हामी सेसल भन्ने ठाउँमा आइपुगेका छौँ मदेराको। आज धेरै घुमेका छौँ र सेसल तलबाट माथिको हामी अघि त्यो कुहिरोले छोपेको डाँडा पुरै घुमेर आएको। ल हेर्नु त, यस्तो दामी भ्यू, बाबा स्वर्गै छ नि हो, स्वर्गै। के गर्ने होला के नानी, स्वर्गै छ त। यता हेरो समुद्र, पानी नै पानी। यतातिर फर्केर हेरो डाँडा कुहिरोले ढकेको। अब अहिले चाहिँ हामी यहाँनिर यो यहाँ माथि चाहिँ स्विङ रहेछ, पिङ खेल्न। नानी चाहिँ त्यहाँ पिङ खेल्दैछ, हामी चाहिँ यता तलतिर फोटो भिडियो खिच्ने भनेर झरेको। ए यस्तो राम्रो छ सिनहरू चाहिँ नि।
अब हामीलाई चाहिँ त्यो पर, अब यहाँबाट हामी तल झरेपछि चाहिँ त्यहाँ पर देखिएको छ, खै अलिअलि मात्रै देखेको छ, अलिअलि समथिङ खै देख्दै देखेन, धेरै पर रहेछ। साउ भिन्सेन्ट समथिङ के भन्ने ठाउँ हो, त्यहाँसम्म पुग्छौँ। त्यहाँबाट चाहिँ हामीलाई यसो भित्र टुनलबाट चाहिँ लग्छ होला सायद, थाहा छैन, हेरौँ। तर सिन चाहिँ एकदमै राम्रो छ, एकदम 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 आजको दिन चाहिँ एकदम रमाइलो लाग्यो। अनि यहाँ कस्तो लागिरहेछ कि त?
Very good, रमाइलो लाख, रमाइलो लाख।
भेरी गुड मात्रै। साँच्चै घुम्न आएको भयो होइन ल?
आज चाहिँ भयो है, हिजोभन्दा आज रमाइलो भयो।
अब आज
मलाई एलर्जी भयो क्या त्यो उस चलेर।
वा कहाँबाट आएको छ? अहिले चाहिँ हामी मिरादोरो भ्यू पोइन्टमा जाँदैछौँ। अब यहाँबाट चाहिँ कस्तो देखिन्छ भन्ने कुरा हो। आमा, कोही कोही मान्छेहरू झ्याउला झ्याउला मात्रै भन्छ, ल त झ्याउला भयो तिमी गाडीमा बस भन्दा पनि होइन अरे, होइन? हामी त जाने हो हेर्न, यस्तो मौका आउला या नआउला।
Da, ja bi išla i u Irsku i u Škotsku, to mi je.
वा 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 वा।
मम्मी उता हामीलाई मनपर्ने चिज।
ल तिमी यहाँबाट खिच त नानी, यहाँ क्यामेरा मात्रै समात्देऊ त, समातेर यसो ल कस्तो राम्रो यो मासतिर है, होइन छैन त? यता बिस्तारै क्यामेरा एकदम छिटो घुमाउने होइन कि बिस्तारै घुमाउने हो। अनि यता
उतापट्टि चाहिँ छ होला है। ए आयो आइफोन 17को।
यहाँ चाहिँ छ सय सालको झरना। गीता कता छ गीता? अब हामी फर्किँदै हो।
अब चाहिँ हामीले चेकआउट गरिसक्यौँ। अब हामीले चेकआउट गरिसक्यौँ।